प्रसिद्ध काली बाबाबाट अहिले पशुपति क्षेत्रमा जुन महाविद्या महायज्ञ भइरहेको छ, यो महायज्ञमा विशेष गरेर खुर्सानीको हवन गरिँदैछ। काली बाबाबाट मानिसका सम्पूर्ण दोषहरू नाश गर्नको लागि खुर्सानीबाट हवन गर्ने गरिन्छ र यसमा यो खुर्सानीको खारले मान्छेलाई बस्नै नसक्नुपर्ने हो, तर उहाँले गर्नुभएको हवनबाट आएका खारले त्यस्तो मान्छेलाई असर गर्दैन, किनभने एउटा खुर्सानीको डडाको खारले बस्नै नसक्ने अवस्था हुन्छ। तर यहाँ चाहिँ त्यो अवस्था देखिँदैन, यहाँले हेर्न सक्नुहुन्छ। अहिले यो पशुपतिको मा जुन महायज्ञ भइरहेको छ त्यो महायज्ञ स्थलमा यो महायज्ञमा विशेष गरेर खुर्सानीबाट हवन गरिँदैछ।
जय यहाँहरूले एकदमै शान्त भावले आरामले यहाँहरूका कुनै पनि इच्छाहरू छन्, आकाङ्क्षाहरू छन्, कुनै पनि कुरा भगवानसँग प्रार्थना गर्नु छ भने यो भगवानलाई खुवाउने कर्म हो, यो आहुति गर्ने हो। यहाँ सारा 33 कोटी देवी देवताहरूलाई स्मरण गरेर बिहानदेखि अहिलेसम्म अनवरत रूपमा पूजन भइरहेको छ, हवन भइरहेको छ, आह्वान भइरहेको छ। एकदमै दिव्य र विधिशास्त्र सम्मत तरिकाले भइरहेको छ। र पञ्चाङ्ग निर्णायक विकास समितिको शुभ साइत अनुसार नेपाल सरकारको आधिकारिक पञ्चाङ्ग निर्णायक विकास समितिको आधिकारिक साइत अनुसार यो कर्म भइरहेको छ। केही बेर हामी यसमा सहभागी बन्नेछौँ। यहाँहरू सबै बाहिर जहाँ जो कोही पनि हुनुहुन्छ भित्र आएर आरामले हवन कर्म प्रारम्भ भएको छ। जय बोलो पशुपतिनाथ भगवानको, साम्ब सदा भोले भगवानको, श्री 10 महाविद्या रुद्र हवन महायज्ञको, आजको आनन्दको, सबै हाम्रा दुःख कष्ट हरण होस्, आपत्ति विपत्ति सधैँका लागि जाओस्, भागेर जाओस्, सुख शान्ति समृद्धि मिलोस्, विश्वको कल्याण होस्, हामी सबैको समृद्धि होस्, हाम्रा शुभचिन्तक आफन्त छरछिमेकी यो राष्ट्र देश र विदेशमा रहने सबै आफन्तजनको राम्रो होस् भनेर भगवानलाई हामीले साधना रूपमा एकदमै भित्री भावले सबै कुरा बिर्सेर भगवानको लागि केही समय दिउँ। थोरै समय यो खुर्सानीको हवन पश्चात केही आरती हुन्छ अनि पुष्पाञ्जली हुन्छ अनि प्रसाद ग्रहण गरेर हामी बिदा हुनेछौँ। यहाँहरूले बाहिर राखेको चप्पल, घरका कुराहरू सबै बिर्सिदिनुहोस् एकछिन है, सबैले यहाँ ध्यान दिनुहोला।
अचम्म नै छ, खुर्सानीको यसरी हवन हुँदाखेरि पनि खुर्सानीको खार आएको छैन। वरिपरि यसरी भक्तजनहरू बसिरहनु भएको छ। तान्त्रिक विद्यामा पनि पोख्त हुनुहुन्छ काली बाबा। नेपालमै जन्मनुभएका काली बाबा विशेष गरेर भारतमा प्रसिद्ध हुनुहुन्छ र बेला बेलामा नेपाल भ्रमणमा आउनुहुन्छ र उहाँको यो दिव्य अलौकिक शक्ति छ भन्ने कुरा भक्तजनहरूमा रहेको छ। त्यसैले उहाँको दर्शन गर्नको लागि पनि भक्तजनहरू यसरी उपस्थित हुनुभएको देखिन्छ।